सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकारले ल्याएका अध्यादेश विपक्षी सात दलले स्वीकार नगर्ने, सरकारको विरुद्धमा आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने दिए चेतावनी। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको र सदनबाट डराएर बदनेतपूर्ण ढङ्गले अध्यादेश ल्याएर आफ्ना कार्यकर्तालाई जग्गा बाँड्न लागेको भन्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले जनाए आपत्ति। नेकपा माओवादी केन्द्रको निष्कर्ष अध्यादेशको प्रक्रिया नै गलत छ, अस्वीकार गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तो संविधान संशोधनका निमित्त 2087 साल नै कुर्नु पर्दैन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सरकार ढल्छ भनेर म्याद तोक्नेहरू काङ्ग्रेस एमालेको सम्बन्ध देखेर छटपटाइरहेको र 6-6 महिनामा सरकार फेर्ने बिचौलियाको प्रयास अहिले असफल भएको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। सरकारले 35,000 सहकारी डुबाउने गरी अध्यादेश ल्याएको नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङको आरोप। कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकका प्रावधानहरू स्वीकार गर्न नसक्ने भन्दै सरकारको नियतमा खोट रहेको भन्दै उठायो प्रश्न। गिरिबन्धु, कम्बोडिया, स्विस ब्याङ्क र सेरा दरबार सबैको छानबिन गर्न नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री ओलीलाई दिए चुनौती र भने संसदीय वा उच्च स्तरीय छानबिन समिति गठन गरौँ। सरकारले सहकारी ठगीलाई कारवाही गर्न खोज्दा रासोपालाई सिद्ध्याउन प्रायोजित गरिएको भन्दै गलत प्रसार भएको नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालीको भनाई। भुटानी शरणार्थी प्रकरणमा कारवाही सुरु भएपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालिएको नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवको दावी। अध्यादेश मार्फत सरकारले देश लुट्ने काम गरेको र गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङलाई वैधता दिने प्रयास गरेको भन्दै एकीकृत समाजवादीले जनायो आपत्ति। विद्यालय शिक्षा विधेयक पारित गर्न नसके पद छाड्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको उद्घोष। अमेरिकाको वासिङटनको आकाशमा प्लेन र हेलिकप्टर ठोकिँदा कम्तीमा 65 जना बढीको मृत्यु भएको आशंका। 27 वर्ष अघि हराएका श्रीमान भारत उत्तर प्रदेशको प्रयागराजमा जारी कुम्भ मेलामा भेटिए। नेपाली बजारमा फेरि घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। र अन्तर्राष्ट्रिय महिला T20 series अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजको समाचार विस्तारमा। विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भएका छन्। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले अध्यादेश स्वीकार नगर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा 7 दल सहभागी भएको र बैठकले आजदेखि सञ्चालन हुने संसद अधिवेशनमा जनसरोकारका विषयमा एकमत भएर उठाउने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले अध्यादेश गलत विधि र प्रक्रियाबाट ल्याइएको भन्दै बैठकले यसलाई अस्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। संसद बोलाउने बेलामा नै अध्यादेश ल्याउनु गलत मनसाय रहेको विपक्षी दलहरूको निष्कर्ष छ। सदनलाई सशक्त ढङ्गबाट नागरिकका आवाज मुखरित गर्ने ठाउँ बनाउनु पर्नेमा सरकार अध्यादेशका माध्यमबाट जान खोज्नु गलत भएको प्रमुख सचेतक पाण्डेको भनाइ छ। उहाँले सरकारको विरुद्धमा आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने चेतावनी दिनुभएको छ। यस्तै त नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको दावी गरेका छन्। बिहिबार काठमाडौँमा प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिको चौथो अधिवेशन उद्घाटन गर्दै उपाध्यक्ष सापकोटाले देशका समस्या समाधान गर्न र जनजीविकाका विषयमा सरकार पूर्ण रूपमा असफल भइसकेको दावी गरेका हुन्। उनले दुई तिहाईको सरकारले सदनबाट डराएर बदनियतपूर्ण ढङ्गले अध्यादेश ल्याएको आरोप लगाए। आफ्ना कार्यकर्ताहरूलाई जग्गा बाँड्नका लागि सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको समेत उनले जिकिर गरे। सापकोटाले संसद ढिलो बोलाउने र विधेयकहरूलाई फास्ट ट्र्याकमा लैजाने कुराले सरकार आत्तिएको देखिएको जिकिर गरे। विपक्षीहरूले तर्कसहित अध्यादेशको विरोध जनाउने निर्णय गरेपछि सत्तारूढ दलले त्यसको प्रतिवाद गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको उनले बताए। सापकोटाले पार्टीलाई एकबद्धता बनाएर राष्ट्रिय दृष्टिकोणका साथ अघि बढे कसैले माओवादीलाई सिद्धाउन नसक्ने धारणा समेत राखे। यस्तै नेकपा माओवादी केन्द्रले सरकारले ल्याएका अध्यादेशहरू प्रक्रियागत हिसाबमै गलत भएको निष्कर्ष निकालेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले अध्यादेशको प्रक्रिया नै गलत भएको निष्कर्ष निकाल्दै त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। त्यस्तै आजबाट सुरु हुने संसदको हिउँदे अधिवेशनमा आफूहरू जनताका आवाजलाई व्यवस्थित र सशक्त बनाएर अघि बढ्ने निर्णय पनि भएको उनले जानकारी दिए।
यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधनका लागि 2087 साल नै कुर्नै नहुने बताएका छन्। बिहिबार विराटनगरमा आयोजना गरेको संविधान संशोधन आवश्यकता र चुनौती विषयक अन्तर्क्रियामा बोल्दै उनले प्रधानमन्त्रीले भने जस्तो संविधान संशोधनका लागि 2087 साल कुर्न नहुने भन्दै संशोधनका लागि सबैलाई विश्वासमा लिन सुझाव दिए। उनले 2072 सालमा हतार हतारमा संविधान बनाइएकै कारण संविधान संशोधन गर्नै पर्ने अवस्था रहेको भन्दै दुई दलले मात्रै संशोधन गर्न नहुने उल्लेख गरे। संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच सहमति र समझदारी आवश्यक रहेको बताए। कोइरालाले 2072 सालमा संविधान निर्माण गर्दाका जनताबाट लिएका सुझावलाई आधार बनाएर संशोधन गर्नुपर्ने सुझाव समेत दिएका छन्। यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालले देशका सबै क्षेत्र अस्तव्यस्त भएका कारण काङ्ग्रेस र एमालेबीच सहकार्य आवश्यक भएको बताएका छन्। बिहिबार प्रेस चौतारी नेपाल ललितपुरको छैटौँ जिल्ला अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गेवालले सुशासन कायम गर्ने गरी अर्थतन्त्रलाई चलायमान बनाई नागरिकमा आशा जगाउन दुई दल मिलेर सरकार बनाएको बताएका हुन्। काङ्ग्रेस र एमाले बीच सहज अवस्थामा प्रतिस्पर्धा हुने बताउँदै गेवालले देश र व्यवस्थालाई सङ्कट पर्दा दुई दल मिल्ने गरेको गेवालीको भनाइ छ। सरकार ढल्छ भनेर बारम्बार म्याद तोक्नेहरू सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सम्बन्ध अझ बलियो देखेर छटपटाएको गेवालले धारणा राखे। 6-6 महिनामा सरकार फेर्ने बिचौलियाको प्रयास अहिले असफल भएको पनि उनले बताएका छन्। देश एकदमै राम्रो बिन्दुमा पुग्यो भन्ने अवस्था अहिले नभए पनि देश सकारात्मक दिशामा अघि बढेको उनले बताए। माओवादीको 10 वर्ष युद्धले गरेको क्षति र त्यसलाई व्यवस्थापन गर्न लागेको अर्को 10 वर्षले देशको विकास गतिलाई पछि धकेलेको उनको भनाइ थियो। यस्तै नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङले अध्यादेशका कतिपय प्रावधानले सहकारीमा अङ्कुश लगाएको भन्दै आपत्ति जनाएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग कुरा गर्दै उनले लगभग 100वटा सहकारीमा समस्या आयो भनेर 35,000 सहकारी डुबाउने गरी अध्यादेश आएको बताएका हुन्। उनले सहकारीका त्यस्ता प्रावधानहरू सच्याउन आवश्यक रहेको बताएका थिए। ग्रामीण भेगमा अर्थतन्त्र चलायमान बनाउने टुल्सको रूपमा सहकारी रहेको बताउँदै उनले सहकारीमाथि अङ्कुश लगाउने गरी आएको त्यस्ता प्रावधानहरू सच्याउनु पर्ने आवश्यकता औलाएका थिए। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याएको भन्दै अब छिट्टै लयमा फर्काउने बताएका छन्। उनले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न काम गरिरहेको बताए। उनले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको उल्लेख गरे। उनले अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याएको बताए। उनले IT क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न पनि अध्यादेशमा व्यवस्था गरिएको बताए। मन्त्री गुरुङले जिडिपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको बताए। अध्यादेशमा यसको प्रबन्ध मिलाइएको र IT क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान हुने विश्वास गरिएको बताए। यस महिनाभित्र एआईको पोलिसी बनाइसक्ने पनि उनले बताएका छन्। यस्तै त प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकका प्रावधानहरू स्वीकार गर्न नसक्ने बताएको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै अभिव्यक्तिप्रति स्वतन्त्रता विरोधी कुनै पनि कानुन स्वीकार गर्न नसकिने र अविलम्ब उक्त विधेयक फिर्ता लिन पनि पार्टीले आग्रह गरेको बताएका छन्। रासोपाले अध्यादेशका गलत बाचिटाहरूले राजनीतिलाई दूषित बनाइरहेको र सोही सिरफोरमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने प्रयास भएको भन्दै उक्त निर्णय गलत भएको बताइएको छ। रासोपाले विज्ञप्ति मार्फत भनेको छ, सरकारले यस विधेयकहरूलाई अविलम्ब फिर्ता लिई यसका प्रत्यक्ष र परोक्ष सरकारवालाहरूसँगको परामर्श तथा संवैधानिक मूल्य मान्यता अनुरूप पुनर्लेखन गर्न आग्रह गर्दछौँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई राजनीतिक बहस र छलफलबाट छलेर हतार हतार दर्ता गरिनुले सरकारको नियतमा रहेको खोटलाई उजागर गरेको रासोपाको ठहर रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेता मुछिएका भनिएका अनियमितता प्रकरण छानबिनका लागि संसदीय वा उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारसँग माग गरेका छन्। आफूमाथि दर्जनौं अनियमितता र भ्रष्टाचार आरोप लागेपछि विवादमा पार्न सकिन्छ कि भन्ने नियतका साथ प्रधानमन्त्री केपी ओलीले सिरा दरबारको प्रसङ्ग चर्चामा ल्याएको उनको आरोप छ। उनले आजबाट सुरु हुने सङ्घीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सिरा दरबारबारे छानबिनको माग राखेर बोल्ने जानकारी दिए। पुनले प्रधानमन्त्री ओलीलाई चुनौती दिँदै भने, कम्बोडियामा तपाईँको लगानी छ भन्ने प्रश्न उठ्यो, स्विस ब्याङ्कमा पैसा छ भनिएको छ, गिरिबन्धु टी स्टेटमा तपाईँको नाम मुछियो, तपाईँ लोकतान्त्रिक देशको प्रधानमन्त्री हो, म माथि संसदीय छानबिन होस् भन्न सक्नुहुन्छ भन्दै ओलीमाथि प्रश्न चिन्ह खडा समेत गरे। प्रधानमन्त्री ओलीले राज्य शक्तिको आडमा आफू आफ्ना पार्टीका व्यक्ति र सत्तारूढ काङ्ग्रेस नेता मुछिएका भ्रष्टाचार, तस्करी र राज्य दोहनका प्रकरणको छानबिन फितलो बनाएको तथा छानबिन नै गर्नु परे पनि पक्षपातपूर्ण व्यवहार गरेको उनले टिप्पणी गरेका थिए।
यस्तै नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालले सरकारले सहकारी ठगलाई कारबाही गर्न खोज्दा गलत प्रचार गरिएको बताएका छन्। जो जो सहकारी अनियमिततामा संलग्न छन् उनीहरूलाई बिना मोलाहिजा कारबाही अगाडि बढाइएको छ। गेवालले भने बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले एउटा भाष्य निर्माण गर्ने कोसिस गर्नुभयो कि यो त रासपालाई निषेध गर्न, रासपालाई सिद्ध्याउन प्रायश्चित गरिएको छ भनेर यसो भनिरहँदा रासपाका नेताले वास्तविक तथ्यलाई ढाकछोप गरेको उनले बताए। रवि लामिछानेजीसँगै कतिपय नेकपा एमालेका मान्छे पनि परेका छन्, कतिपय काङ्ग्रेसका पनि परेका छन्। गेवालले भने जुन औलामा विष लाग्छ त्यही औला काट्नुपर्ने उनले बताए। उनले भने हामीले कसैको मुख हेर्नुपर्ने जरुरी छैन, गल्ती गरिएको छैन भने डराउनु पर्ने पनि कारण छैन। सरकारले सहकारी क्षेत्रको व्यथितिलाई सम्बोधन गर्ने प्रयास गरिरहेको पनि गेवालले बताए। यस क्रममा सरकारले हालसम्म 14,000 बचतकर्ताहरूको रकम फिर्ता गरेको दावी समेत गरे। 6,000को पूर्ण रूपले र बाँकी 8,000को कसैको 75% कसैको 50%ले फिर्ता गरेको उनले बताए। यसरी 1 अर्ब 57 करोड रकम फिर्ता भएको गेवालले जानकारी दिए। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पछिल्लो सरकारले राम्रो काम गरेकाले ढालिएको दावी गरेका छन्। देशमा मन्त्री, सांसद र ठुलाबडा कानुनको नजरमा एकै हुन् भन्ने देखिएको थियो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा हुँदा उहाँको नेतृत्वमा देश सुध्रिँदै गएको थियो, तर काङ्ग्रेस एमालेको शरणमा गयो। उनले भने मिटर ब्याज नागरिकताको समस्या समाधान हुँदै थियो। उनले भुटानी शरणार्थी प्रकरणमा कारवाही सुरु भएपछि दाहाल नेतृत्वको सरकार ढालिएको दावी गरे। कारवाही सुरु भएपछि काङ्ग्रेस एमालेको शरणमा गएर बचाइदेऊ भनेपछि सरकार ढल्यो उनले भने। उनले समाजवादी मोर्चा जनताको चाहना अनुसार चल्ने समेत बताए। समाजवादी मोर्चाले स्पष्ट दृष्टिकोण बनाउनुपर्छ, बनाउँछ पनि। समाजवादी अर्थव्यवस्था बनाउनुपर्छ। मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउनका लागि हामीले जनताको चाहना अनुसार काम गर्नुपर्छ, मोर्चा आवश्यक छ उनले भने। यस्तै नेकपा एकीकृत समाजवादी सरकारले अध्यादेश मार्फत देश लुट्न लागेको बताएको छ। बिहिबार बसेको सो पार्टीको सचिवालय बैठकले देश लुट्न नदिने भन्दै अध्यादेशको विरोध गर्ने निर्णय गरेको उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिए। हेर्दाखेरि अध्यादेश जस्तो देखिन्छ, तर यसले भ्रष्टाचारी र कालोबजारी ऐनलाई तोडमोड गर्यो, देश लुट्ने अभिप्राय देखियो। भट्टराईले भने 20% भन्दा बढी नाफा खान नपाउने ऐन लागू नगर्ने भन्ने बित्तिकै बजारमा सिमेन्टको मूल्य 500बाट 800 पुगेको छ। उनले सरकार नै मुठीभर व्यवसायीका पक्षमा लागेकाले सरकारको निर्णय विरुद्ध जान तयार रहेको बताए। त्यस्तै भूमिहीनलाई घरवास दिने संविधानमा व्यवस्था भए पनि त्यसको जगमा टेकेर जङ्गलको जग्गा व्यक्ति र उद्योगहरूलाई दिने खेल भएको भन्दै गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङलाई वैधता दिने प्रयास भएको भन्दै एकीकृत समाजवादीले विरोध गर्ने भएको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयक पारित गर्न नसके पदबाट छान्ने घोषणा गरेकी छिन्। बिहिबार नेकपा एमालेका भातृ संगठन नेपाल राष्ट्रिय शिक्षक संगठनको पहिलो प्रदेश परिषद बैठकलाई सम्बोधन गर्दै आफू शिक्षा ऐन ल्याउन भनेर नै पदमा बसेको बताएकी हुन्। आफू कुनै कुरा पाउँछु र कमाउँछु भनेर मन्त्री नबनेको उनको धारणा थियो। विद्यालय शिक्षा ऐन आउँदैन, विधेयक बन्दैन भने म पद छोड्छु, विधेयक ल्याउने भनेर बसेको सक्दिनँ भन्ने लाग्यो भने बस्दिनँ उनले भनिन्। साथै आगामी आर्थिक वर्षका बजेटमा प्रारम्भिक बाल विकास केन्द्र र विद्यालय कर्मचारीको माग सम्बोधन गरिने र सबै समस्या समाधान गरिने उनले बताएकी छिन्। यस्तै त अमेरिकाको वासिङटनको आकाशमा प्लेन र हेलिकप्टर ठोकिँदा 65 जनाभन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ। स्थानीय समय अनुसार बुधबार राति 9 बजे 64 यात्रु सवार अमेरिकन एयरलाइन्सको जहाज र 3 जना अमेरिकी सेना सवार हेलिकप्टर आपसमा ठोकिएको न्युयोर्क टाइम्सले जनाएको छ। जहाज वासिङटन स्थित Ronald Reagan Washington National Airport नजिक दुर्घटना भएको समाचारका अनुसार जहाज पोटोम्याक नदी नजिक दुर्घटना भएको र धेरै मानिसहरूलाई नदीबाट बाहिर निकालिएको छ। क्यान्सस राज्यबाट उडेको उक्त जेट विमान अमेरिकाको राजधानीको मध्य भागमा अवस्थित रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेको थियो। यस्तै त भारत उत्तर प्रदेशको प्रयागराजमा जारी महाकुम्भ मेलामा विश्वका करोडौँ मानिस आएका छन्। भिडभाडमा सँगै गएको कोही छुट्यो भने पुनः फेला पार्न निकै मुस्किल पर्छ। तर मेलामा छुट्टिने मात्र होइन, कोही वर्षौँ पहिले हराएका भेटिएका छन्। एउटी महिलाले 27 वर्ष अघि हराएका आफ्ना श्रीमान फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एपी न्युजका अनुसार उनी झारखण्डकी धनवा देवी हुन्। सन् 1998मा उनका श्रीमान अचानक बेपत्ता भएका थिए। परिवारले उनलाई खोज्न हर सम्भव प्रयास गरे पनि फेला पार्न सकेका थिएन। तर 27 वर्षपछि महाकुम्भ मेलामा उनले आफ्ना हराएका श्रीमान फेला पारेको समाचारमा उल्लेख छ, जसले सबैलाई चकित पनि बनाएको छ।
यस्तै त नेपाली बजारमा बिहिबार सुनको मूल्य सामान्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन अर्थात् बुधबार प्रति तोला 1400 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 100 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,60,500 रुपियाँमा कारोबार भएको, बुधबार छापावाला सुन प्रति तोला 1,60,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बिहिबार चाँदीको मूल्य भने बढेको छ। बुधबार प्रति तोला 1855 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 1885 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ बढेको। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2761 अमेरिकी डलरमा कारोबार भएको थियो। र यस्तै त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको छ। नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। त्यससँगै किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 157 रन बनाएको थियो। यो खेलमा एलिसा कुमारी यादव र मनिषा उपाध्यायले नेपाली महिला राष्ट्रिय टोलीबाट T20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका छन्। त्रिदेशीय T20 श्रृङ्खलामा नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड छन्। प्रतियोगितामा आज नेदरल्यान्ड्स र थाइल्यान्ड, भोलि नेपाल र थाइल्यान्ड, माघ 20 गते नेदरल्यान्ड्स र नेपाल, माघ 21 गते थाइल्यान्ड र नेदरल्यान्ड्स, माघ 22 गते थाइल्यान्ड र नेपाल बीच खेल हुनेछ। यस्तै माघ 23 गते नेपाल र नेदरल्यान्ड्स, माघ 24 गते नेदरल्यान्ड्स र थाइल्यान्ड तथा माघ 25 गते नेपाल र थाइल्यान्ड खेल्नेछन्। लिग चरणको अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सनु होला। साथै तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन। जय नेपाल, जय नेपाल।